दामुकाे घरपरिवार, एउटा जीवनबोध अनि सपनाको कथा।
बगेर नदी बनेको रहेछ बालुवा बगर, समस्यासँग जुधेर मात्र बन्ने छ लौ घर। जागेर मात्र पाइन्छ शान्ति समस्या बुझेर, सदस्यको लौ गुनासो बुझौँ नगरी अटेर। सबैले बुझौँ सन्देश यो लौ सोचौँ बारम्बार। सबैको होस् दामुको जस्तै घर परिवार, सबैको होस् दामुको जस्तै घर परिवार, घर परिवार, घर परिवार।
आज दामुले नागराजसँग सपनामा म अर्कै लुगा लाएर पशुपतिको कोटीहोममा गएर भजन कीर्तनमा दिदीबहिनीहरूसँग रमाइरहेको बताएका छन्।
विराटनगरबाट रु 5055 एवं जोरदार सम्मान सहित सम्मान गर्नुलाई आग्रह गर्दछु। यसै दिव्येश्वर प्रसाद लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ विराटनगरबाट रु 5555 सम्मान गर्न आग्रह गर्दछु। यसै श्रद्धेय खगेन्द्र मक्तानको गुलाम, यस्तै गरी रमोजी गुलाम लगायत सम्पूर्ण परिवारजनले नयाँ मानिसबाट 5155 सम्मान आग्रह गर्दछु। सृजनशील महिला समूह टोखोबाट रु 5105 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय इन्द्रराज आचार्य लगायत सम्पूर्ण परिवारजनले रु 5055 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय मञ्जरी गिरी कुमार लगायत सम्पूर्ण परिवारजन र सँगसँगै श्रद्धेय उषा श्रेष्ठ सक्रमपुरबाट रु 21,000 प्रदान गरी उहाँले भूमिदान गर्नुभएको छ।
हरि हरि ल दिदीले पनि गाउनुहुन्छ अमित्र।
एक हात र विशेष सम्मान छ लक्ष्मी सानी लगायत सम्पूर्ण परिवारजन विशेष ललितपुरबाट रु 6505 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय राम बहादुर शाह लगायत सम्पूर्ण परिवारजनले ललितपुरबाट रु 25,055 प्रदान गर्नुभएको छ, सम्मान आग्रह गर्दछु। यसै मनकुमारी गिरी लगायत सम्पूर्ण परिवारजन पर्वतबाट रु 5100 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय पिला शोभा ढकाल लगायत सम्पूर्ण परिवारजनले कमलामाईबाट रु 5155 प्रदान गर्नुभएको छ, सम्मान आग्रह। यसै गरी रामकृष्ण श्रेष्ठ, कृष्णकुमारी श्रेष्ठ गण्डकी लमजुङबाट रु 5111 सम्मान आग्रह गर्दछु। र सम्मानको क्रममा यति बेला आदरणीय महानुभावहरू कुमार सरस्वती बन्जरा गोर्खाबाट रु 5105 सम्मान आग्रह गर्दछु। रविन्द्र मीना पाठक ललितपुरबाट रु 5005 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय लाल बहादुर लक्ष्मी अधिकारी धादिङबाट रु 10,150 सम्मान आग्रह गर्दछु। गोदावरी साई लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5505 सम्मान आग्रह गर्दछु। यसै श्रद्धेय सावित्री सापकोटा लगायत सम्पूर्ण परिवारजन र सँगसँगै जसले कर्म गर्छ, कर्म गर्ने मान्छेको खुट्टा तान्ने होइन, हौसला दिने कर्म गरौँ।
कि त दिनमा ओ प्रभु कि त रातैमा, कि त दिनमा ओ प्रभु कि त रातैमा, हामीलाई पनि राख प्रभु तिम्रो साथैमा, हामीलाई पनि राख प्रभु तिम्रो साथैमा।
पछि के छ कसो छ त्यसको हेरौँला भन्ने कुरा बाँकी छँदैछ, तर कर्ममा साथ दिनु सबैभन्दा ठुलो कुरा हो भन्ने अन्नपूर्ण पोस्टले, राष्ट्रिय अन्नपूर्ण पोस्टले प्रधान सम्पादक युनिटको टिमलाई हामी धन्यवाद सम्मान। एकपटक हामी सबैको ताली, दुई हात माथि उठाएर ताली।
कि त दिनमा ओ प्रभु कि त रातैमा, कि त दिनमा ओ प्रभु कि त रातैमा, हामीलाई पनि राख प्रभु तिम्रो साथैमा, हामीलाई पनि राख प्रभु तिम्रो साथैमा, हामीलाई पनि राख प्रभु तिम्रो साथैमा।
अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्ने होला। म विशेष आग्रह गर्दछु कि मञ्चबाट म घोषणा गर्छु, अन्नपूर्ण पोस्ट खोजी खोजी पढ्नु होला कि तपाईँको जीवन सुधार्नका निम्ति नयाँ ताजा कुराहरू प्राप्त गर्नका निम्ति पनि साथ रहनेछ। जस्तै कुम्भ मेलामा पनि ठुलो साथ र सहयोग गर्नुभयो। हरेक ठाउँमा चाहिँ धर्म संस्कृति जोगिनुपर्छ, संस्कारले समाज रूपान्तर गर्छ भन्ने सन्देश प्रभाव।
जय जय।
भरतले के गरे त भन्दा यो राज्य दाजुको हो, दाजुको राज्यमा म बस्न हुँदैन। अनि उन त सौतेनी आमाका छोरा थिए, कान्छी आमाका, तर पनि के गरे उनले त भन्दा म चाहिँ यसरी यो नियम विपरीत म राजगद्दीमा बस्न मिल्दैन, बरु मेरो खराउ राखेर उहाँको खराउ भनेको त्यतिखेरको अहिलेको चप्पल भनौँ होइन, त्यतिखेर काठको हुन्थ्यो, त्यसलाई खराउ भन्थे।
हजुर।
अहिले त्यो अहिलेको चप्पल भने जस्तै रामले लाएर हिँड्ने चप्पल लाएर आएर खराउ लगाएर राजगद्दीमा राखेर शासन गर्ने, तैपनि म यो गद्दीमा राजगद्दीमा बस्न मिल्दैन, यो राज्य दाईको हो भनेर भनेपछि अनि राम र सीता भएर वनवास जान लागे। वनवास जान लाग्दा रामले सीतालाई के भन्यो भन्दाखेरिमा, होइन तिमी नजाऊ, नारी गाह्रो हुन्छ, जङ्गलमा बाघ भालु हुन्छन्, डर हुन्छ, शत्रु लाग्छन्। त्यो बेलामा कस्तो थियो भन्दा मान्छे हरण गर्ने क्या, लुट्ने, जङ्गलमा पनि दानवहरू बसेका हुन्थे, मान्छेहरू लुट्थे, अनि त्यस्तै थियो। त्यो बेलामा नजाऊ भनेर रामले भन्दा पनि अनि म मेरो एउटा पतिव्रता मेरो धर्म हो, मेरो पतिले दुःख पाएर मैले सुख पाएको कुनै औचित्य हुँदैन, त्यो नारीको एउटा कर्तव्य हो, आफ्नो श्रीमानको सेवा गर्नु मेरो कर्तव्य हो, म सँगै जान्छु भनिन् र भरत पनि पछि लाए। आखिरीमा के भयो त भन्दा गए जङ्गलमा बस्दा बस्दै उता लङ्कामा चाहिँ रावणले राज्य गर्थ्यो। रावण भनेको चाहिँ के हो भने दानवीय स्वरूपको मान्छे हो। हुन त ऊ
अनि त्यो लङ्काको त रावण त राजा थिएन र?
राजा हो, राजा थियो, तर पनि उसँग के थियो भनेदेखि लङ्काको राजा रावण हो, तर त्यो राजा अयोध्याका राजा के अरे दशरथ लङ्काको राजा रावण थियो।
हजुर।
रावण चाहिँ के थियो भने असल नारीहरू देखे, राम्रा देखेपछि ऊ त्यसै मूर्छा पर्थ्यो क्या। हुन त ऊ त्यो मान्छे कमजोर थिएन, ऊ बाठो पनि थियो, तर के थियो भने उसँग अहिंसा थियो, अहिंसा भन्ने थिएन, ऊ हिंसक थियो। उसले चाहिँ जसरी हुन्छ अरूलाई दुःख दिने र आफू शासन सत्ता चलाउने हो। र ऊ चाहिँ ऊ लेख्न पनि लेख्ने, पढ्ने पनि, बाठो पनि भन्छन्। रामभन्दा कता कता हामी पुराणमा नि पढ्न पाउँछौँ, रावण धेरै बाठो, धेरै चलाक भन्थे।
हजुर।
तर
सार्छु गोड्छु फुल रोप्छु बन्छु म माली, सार्छु रोप्छु फुल गोड्छु बन्छु म माली। हामी गर्छौँ नयाँ नयाँ कृषि प्रणाली, हामी रोज्छौँ नयाँ नयाँ कृषि प्रणाली। सार्छु गोड्छु फुल रोप्छु बन्छु म माली, सार्छु हेर्छु फुल रोप्छु बन्छु म माली। हामी गर्छौँ नयाँ नयाँ कृषि प्रणाली, हामी गर्छौँ नयाँ नयाँ कृषि प्रणाली, हामी गर्छौँ नयाँ नयाँ कृषि प्रणाली, हामी गर्छौँ नयाँ नयाँ कृषि प्रणाली। राम्रो फलेछन् यसपालि बकुल्लाहरू, आहा राम्रो फलेछन्।
दाजु ढोक गरे अनि
ए चिरञ्जीवी बाबु बस, कोदालो म यता सारिदिन्छु बस।
थकान लाग्यो होला, ढल्केर पो गीत गाउनु भयो।
दामु कहिलेकाहीँ यसो थकाइ लाग्छ, अनि यही बोट बिरुवाहरूसँग गफ गऱ्यो, यिनीहरूसँगै गीत सुनायो, यिनीहरूले नि मलाई फेरि गीतै गाउने जस्तो हिसाबको कुराकानी गर्छन्, यिनीहरूको भाव बुझ्छु।
कति राम्रो फलेर छ बकुल्लो।
यसपालि बकुलो राम्रो फलेछ भाइ, राम्रो फलेछ।
बकुल्लो कति लाउनु भएको थियो?
अनि यो माथिल्लो पाटो यसपालि सबै बकुलै लगाइदिएँ, बकुलै लगाइदिएँ।
बकुल्लै
यसपालि बजारतिर आउँछन् होला, अस्तिदेखि भनिराखेको थिएँ, 4-5 लाखको चाहिँ यसपालि जान्छ होला बकुलो, 4-5 लाखकै बिक्री हुन्छ होला।
4-5 लाख के भनेपछि कृषिमा के छैन अघि?
कृषिमा त गर्न सक्नुपर्छ भाइ, पसिना चाहिँ झार्नुपर्छ, लगनशील भएर गर्नुपर्छ। कृषिमा चाहिँ सबै कुरो छ।
होइन, अब यो सिजनमा यो चिज फल्छ भन्ने पनि ज्ञान हुनु पर्यो।
पऱ्यो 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 पऱ्यो
अब दाजुलाई सबै कण्ठै छ। एउटा कृषिको त तपाईँ विश्वविद्यालय नै हो
त्यस्तो त होइन भाइ, फेरि पनि आफूलाई आवश्यक पर्ने चाहिने कुराहरू गरिरहेको छु अहिलेसम्म।
भनेपछि 4-5 लाखको बकुल्लो बेच्ने हुनुभयो।
यसपालि त्यति चाहिँ बिक्री होला, राम्रै फलेको छ,
कस्तो मजाले फल्ने है बोट यस्तो भए पनि।
माथिल्लो पाटो राम्रै छ, यसपालि बकुलो राम्रै फलेको छ, यतातिर पनि छ।
हजुर, अनि किन धेरै थाके जस्तो भएर ढल्किएर अनि त्यसै फेरि गीत गाइरहनु भएको थियो आज? के हो, सन्चो त छ नि शरीरमा,
होइन सन्चो त सन्चै छ भाइ, र कहिलेकाहीँ यसो काम गर्दा गर्दै आलस्य लाग्छ, थकै लाग्छ। अनि कहिलेकाहीँ यसो यही बोट बिरुवासँगै गफ गर्छु क्या भाइ, म त सँगै गफ गर्छु, यिनीहरू नै मेरो साथी हुन्।
सँगै गफ गर्ने।
अनि सानो बेलादेखि नै यही पेसामा लाग्यो।
अनि यो मेरो अब बिहानदेखि बेलुकासम्म म प्राय बारीमै हुन्छु, खेतमै हुन्छु। अनि हरेक बोट बिरुवाहरू चाहिँ मेरो आफ्नै साथी जस्तो लाग्छ। अनि गफ गर्ने पनि
आफ्नै छोराछोरी जस्तो। अब यिनै बोट बिरुवालाई छोराछोरी ठान्नुहुन्छ अनि भाउजूले गुनासो गर्नुहुन्छ, फेरि लक्ष्य अर्कै छ दाजुभाइको कुरो त छ नि त।
लक्ष्य छ भाइ छ, के गर्नु
लु अब के काम थियो, अब म पनि जान्छु। अब दाजुलाई भेटिहालेँ, दाजुको दर्शन पाइहालेँ। अब बेलुका फेरि एकैछिन भनो, सबै थाकिया हुनुहुन्छ हजुरहरू, कति बेला सुत्ने भन्नेतिर हुन्छ। मलाई त अझ घर परिवारसँग धेरै बेर गफ गरेर मन हुन्छ, अब मैले मात्रै मन गरेर भएन, एकैछिन भात खाइसकेपछि भेट त भइहाल्छ।
अब त्यो बहिनी नानी राजनीति भनेर आउँछ, आफ्नै धन्दामा लाग्छ। म पनि अब थाकेर गएको हुन्छु। अनि त्यहाँबाट आमाले अब तयार बनाउनु भएको हुन्छ, खाना खाइन्छ, त्यसपछि अनि पुल्टुङ्ग पल्टिनु पाए हुन्थ्यो जस्तो लाग्छ, अनि सुतिहाल्छु। त्यस्तै छ भाइ।
लु अब म हिँडेँ, हजुरलाई काम छ।
मेरो एकछिन काम छ, एकछिन काम छ।
लु लु दाजु हिँडेँ ल म।
ल बाबु ल।
ल। आमा अनि म बहिनीलाई भेटेर आएको, अनि त्यहाँ उनलाई राजनीति सिकाइराखेका, सिद्धान्त सिकाइराखेका, उनले चाहिँ भाषण गर्न लाएर छन्। परबाट हेरे नदेखे जस्तो गरेर बहिनी त पुरा औँलो ठड्याएर हेर्नु भाषण गर्दै रहेथे। अनि मुसु मुसु हाँसेँ। अब फेरि तैँले राम्रो गरिस् भनौ भने मात्तेली अहिले उसले सिकिसकेर जनतामा जानु पर्यो नि। राजनीति त जनतामा गएर हुने कुरा हो, कृषि बारीमा गएर खेतमा गएर हुने कुरो हो। दाजुले राम्रो गर्नुभयो। अब भाउजू ए त्यो रुखको छारीमा, पछि त्यो रुखमा चाहिँ भाउजूकै नाम टाँसिदिनु पर्छ जस्तो लाग्छ, त्यही छारीमा बसेर काको गाई। लु अब आमा म आएँ, मैले आज धेरै कुरा लेख्नु छ, धेरै कुरा पढ्नु पनि छ आमा। अब राम्रा काम चाहिँ समयमा गर्नुपर्छ क्या आमा, किनभने हाम्रो आयु चाहिँ हामीलाई के थाहा होइन, भोलि के हुन्छ कसो हुन्छ। अहिले यो सम्पत्ति वैभव सबै छ हाम्रो घर, नभएको केही छैन। अब भोलि दैवी प्रकोप आयो, भुइँचालो बाढी पहिरो आयो भने यो पनि केही क्षणभङ्गुर छ, केहीको छ त निश्चित छैन भनेपछि गर्न लागेको काम त गर्न पर्यो आमा। लु आमा म भजन सुन्छु आज चाहिँ गएर पहिले आमाले सुनाएको भजन भनेर अनि किताब लेख्न थाल्छु।
ल हुन्छ, त्यहाँ छ निकाल त बाबु।
लु निकाल्छु आमा, निकाल्छु। अब हामी त आमा छोरी लेख्ने भयौँ। लु कति राम्रो, लु हेर्नु त म यही पुगेको थिएँ महाभारतमा, यही उसमा पुगेको थिएँ। ल आएछ है। दुष्ट वंशको, दुष्ट वंशको भान्जा मार्ने मती भो पापी कंसको, दुष्ट वंशको, दुष्ट वंशको भान्जा मार्ने मती भो पापी कंसको, जाल झेलमा, जाल झेलमा गर्न कंस संहार जन्मे जेलमा, जाल झेलमा, जाल जेलमा गर्न कंस संहार जन्मे जेलमा, हाम्रा देवता, हाम्रा देवता ज्ञान योग कर्मका बने प्रणेता, हाम्रा देवता, हाम्रा देवता ज्ञान योग कर्मका बने प्रणेता। देख्नुभयो त कति राम्रो लेख्नु भएको छ। हाम्रा देवता भनेका चाहिँ ज्ञान योग र कर्मका प्रणेता हुन्। लु हेर्नु, देवताहरू पनि काम गर्दा रहेछन्, योग गर्दा रहेछन्, ध्यान गर्दा रहेछन्, ज्ञान बाँड्दा रहेछन्। कति मजाले कति कथेर लेख्नुभएको, कति बेला सम्झिनुहुन्छ। लु आमा
जाने भन्न
के भन्न लाग्नु
भजन सुनेपछि जान्छु जान्छु भनिहाल्छस्, आएपछि भजन सुन्नु भनिहाल्छ। तेरो काम त त्यही हो क्या, त बैरागी पनि पुरै बैरागी भइहालिस्।
आमालाई यो संसारमा सबभन्दा ठुला देवता भनेका बाआमा, बामा नभए हामी जन्मिँदैन थियौँ, जीवित देवता भन्छन् नि। अब बा तीर्थमा जानुभयो, उहाँको पनि जाई जाई भएकै छ, हाम्रै लागि गर्नुभएको होला। अब आमाको दर्शन पाएपछि मलाई के चाहियो?
ल ल छोरो, घाम चर्किन्छ।
लक्ष्मी भने पनि हजुर, सरस्वती भने पनि हजुर, सबै त हजुर त हो मेरो। लु हिँडे म।
ल कल्याण होस्।
जुराएको समयले लगन गाँठो कस्न, जिन्दगी नै सजाएर सँगै साथ बस्न, जन्माएर बाबु नानी भविष्यको निम्ति चाहना यो मनभित्र बोकी आना गिन्ती, अन्मिएर जन्ती साथ बजाएर बाजा मलाई लिन आएका छन् मेरा दुला राजा। पोते लगाई तिमी मेरो भन्न सकिएन, केशमा सिन्दुर नभई तिम्रो बन्न सकिएन, केशमा सिन्दुर नभई तिम्रो बन्न सकिएन। डोली चढी जन्तीको सवारी नभई हुन्न त्यो घरकी बुहारी। डोली चढी जन्तीको सवारी नभई हुन्न त्यो घरको बुहारी।
नमस्ते गुरु। आज बालाजुमा गुम्बा भन्ने ठाउँ रहेछ। गुम्बामा त्यहाँ महादेव शिवाजी पनि हुनुहुन्छ, त्यहाँ दर्शन गर्न गइएको। त्यहाँ चाहिँ नि आनन्द खैजरू भजन भइरहेको रहेछ। मजाले खैजरू भजनको चाहिँ आनन्द लिएँ। अब फेरि हजुरको मुखबिन्दबाट भगवत पुराणको पनि आनन्द लिनु छ गुरु। जय
ओम। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। जब श्री विदुर भगवानले चाहिँ विदुरले चाहिँ प्रश्न गर्न थाल्नु भएको थियो र मैत्रेयले चाहिँ भन्दै हुनुहुन्छ भगवानको अनेक लीला र त्यस वर्णन क्रमलाई चाहिँ म भन्दछु सुन भनेर भन्दाखेरि चाहिँ जुन ईश्वर रूप छन् त्यो चाहिँ ईश्वर रूप चाहिँ एकमात्र छन् र हामीले चाहिँ छुट्टा छुट्टै सृष्टिक्रम गर्नका लागि चाहिँ छुट्टा छुट्टै सत्व रज तम ब्रह्म विष्णु महेश र हामीले भनेर चिन्ने तिनटा चाहिँ स्वरूप हो, गुण हो भनेर मात्र चिन्ना हुन्छ भनेर भन्दै हुनुहुन्छ। र भगवान श्री ब्रह्माजीले चाहिँ सृष्टिक्रमलाई चाहिँ अगाडि बढाउनका लागि र विष्णु भगवानले चाहिँ पालन आदि इत्यादि सम्पूर्णलाई चाहिँ रेखदेख आदि इत्यादि सम्पूर्ण गर्ने हुनुहुन्छ। र श्री परमेश्वर श्री महादेवले चाहिँ संहार गर्नका लागि चाहिँ उहाँलाई चाहिँ संहारकर्ता पनि भनिन्छ। त्यसै कारणले चाहिँ उहाँ चाहिँ संहारकर्ता हुनुहुन्छ, उहाँले चाहिँ संहार गर्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वैकुण्ठ मुकुन्द कृष्ण उदराय। जस्तै खानामा जस्तै तमगुण रजगुण, मानिसमा पनि यस्तै सत्वगुणका मानिसहरू हुन्छन् भन्ने कुरा बुझेको भयो।
दामुको घरपरिवारमा आजको अतिथि एकजना होनहार युवा हुनुहुन्छ। 2054 साल जेठ 11 गते टोखा नगरपालिका 1 झोरमा पिता परशुराम शर्मा र माता शारदा शर्माको कोखबाट माधव शर्माको जन्म भएको हो र उहाँले चाहिँ अहिले मास्टर्सको अध्ययन गरिरहनु भएको छ। एकदमै अध्ययनशील र स्वदेशमै बसेर केही गर्नुपर्छ भनेर व्यापार व्यवसायमा आबद्ध हुनुभएका माधव शर्माको विचारमा चाहिँ जीवन के हो त? हामीले धेरै अग्रज व्यक्तित्वहरूसँग सोधिसकेका छौँ जीवनबोधको बारेमा र आजको जीवनबोधमा चाहिँ एकदम सशक्त युवा माधव शर्मासँगको मिठो कुराकानी हजुरहरूले सुन्न सक्नुहुनेछ। जस्तो छ नि माधव भाइ,
हजुर।
झोरमा जन्मिनुभयो अनि एकदमै सुखको बेलामा जन्मिनुभयो, सुखको बेला होइन, सुख बेला जन्मिनुभयो।
अब हाम्रो बेला त सुखकै बेला भन्छ होइन,
अब स्कुल कलेज पढ्दै हुनुहुन्छ होला कलेजमा होइन, मास्टर्स पढिरहनु भएको छ।
अहिले मास्टर्स पढिरहेको।
तपाईँलाई चाहिँ यो जीवन भनेको के जस्तो लाग्छ?
जीवन भनेर त्यही दुःख हो, मैले थाहा पाएको अहिलेसम्म। अब अरू के भन्छ र खै, अब यसरी दायाँ बायाँ गऱ्यो, त्यही त हो नि, जीवन भनेकै दुःख हो।
दुःख मात्रै हो?
अहिले हाम्रो एकजना गुरुले पनि भन्नुभयो, खोला पानी जस्तै निरन्तर बगिरहन्छ भन्नुभयो।
हजुर हजुर
खोला पानी जस्तै हो, कहिले त्यहाँ जल पञ्चामृत आएर मिसिन पनि सक्छ, यता ढल आएर मिसिन्छ, राम्रो पनि छ नराम्रो पनि छ, त्यही हो जीवन मैले देखाएको चाहिँ अहिलेसम्म।
हजुर हजुर। यो राम्रो नराम्रो सुख दुःखको सङ्गम चाहिँ जीवन।
त्यही नै हो जस्तो लाग्छ।
जीवनलाई हाँसी हाँसी हजुर
त्यही नै अझै अब कति नै भयो र भर्खर 28 वर्ष भयो, अझै कति भोग्न बाँकी होला जीवनको, अझै कस्तो कस्तो कुरा के कति थाहा पाउनु बाँकी होला, त्यही त हो नि।
हजुर,
मैले अहिलेसम्म बुझेको चाहिँ बाँकी छ।
अझै जीवन धेरै बुझ्न पनि बाँकी छ होइन। तर अहिले एउटा ट्रेन्ड पनि आएको छ, सबैले भन्नुहुन्छ सकारात्मक सोच, सकारात्मक सोच होइन। अनि हामीले जस्तो सोचो त्यस्तै बन्न सकिन्छ भनिन्छ नि त।
हजुर।
त्यसको अर्थले हामीले सुखै सुख सोच्यौँ, राम्रै राम्रो सोच्यौँ र राम्रै राम्रो गऱ्यौँ भने सुखै सुख नहोला त, के लाग्छ?
कहाँ हुनु हुँदैन नि, त्यो सोचेर मात्रै कहाँ हो, त्यो सुख पाउनलाई पनि दुःख नगरिकन हुँदैन पहिला। अनि
होइन, पहिला दुःख गर्यो। जस्तो एउटा मान्छेले म डिग्री पास गर्छु, डिप्लोमा पास गर्छु, जस्तो कसैले म मास्टर हुन्छु, कसैले म डाक्टर हुन्छु, कसैले म इन्जिनियर हुन्छु, एउटा हुन्छ नि लक्ष्य।
मतलब तपाईँले सुख
अथवा कसैले म बाहिर वैदेशिक रोजगारमा जान्छु, त्यहाँ गएर काम गर्छु भन्दाखेरि उसले एउटा लक्ष्य प्राप्त गरिरहँदा त्यो लक्ष्य प्राप्त गरेपछि सुखै सुखले जिउन सक्दैन।
लक्ष्य प्राप्त अब उसले के सोचेको त, उसले आफूले सोचेकै ठाउँमा पुगेको भने आफ्नो भित्रको सोचाइ पनि हो त्यो त।
अब यति बेला भन्नु त तपाईँ युवा पनि हुनुहुन्छ, धेरैजनाले यो प्रसारण भएपछि हेर्नुहुन्छ होइन, तपाईँको चाहिँ भविष्यको लक्ष्य के छ भन्नु त?
हजुर। अब अहिले हामीले त्यही नै हो, यो फुल स्टपै भयो क्या अहिले। तपाईँले उत्तर के दिने भन्ने थाहा भएन क्या मलाई।
होइन, जस्तो मैले भन्न खोजेको तपाईँलाई के बन्छु, जस्तो विदेश गएर पैसा कमाउँछु भन्ने छ कि नेपालमै जागिर खाएर बस्छु भन्ने छ कि व्यापार व्यवसाय गर्छु, के छ अहिले व्यापार व्यवसाय?
अहिलेसम्मको सोच चाहिँ नेपालमै व्यापार व्यवसाय गर्ने, सानोतिनो व्यवसाय सुरु पनि गरेका छौँ होइन, अब त्यसैलाई निरन्तर अगाडि बढाउँदै जाने भन्ने अब।
हजुर, अब तपाईँको व्यापार व्यवसाय आज तपाईँ यहाँ आउनु भएको छ, हामी बत्तीको मुनि छौँ, अघि बत्तीको मुनि छौँ, यता शिव पार्वतीजी हुनुहुन्छ, यतापट्टि हेर्नुहोस् त सुनै सुनमाथि यो मणि माथि नाग देवता हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
म पनि बिन्ती गर्छु तपाईँको व्यापार व्यवसाय यति सफ्रियोस्, यति फलोस् कि हजुरको चाहिँ त्यो पछि यो बुढेसकालमा पनि यो तपाईँले हेर्न पाउनुहुन्छ।
तपाईँको आशिष त पक्कै लागिहाल्छ नि।
त्यो हेर्दा यो कार्यक्रममा गएर मैले जीवनको लक्ष्य राखिरहँदा म आजसम्म सुखी छु, अथवा सुखमा बाँचेको छु भन्ने दिन देख्न पाउनुहुनेछ है। किनभने तपाईँले एकदम व्यापारमा पनि अब तर केही कुरा त हुन्छन् होइन, व्यापारमा पनि म छिट्टै कमाउँछु भनेर दुई नम्बरी काम गर्नु भएन होइन, त्यसलाई त्यसको पनि मापदण्ड छ नि, त्यो मापदण्ड अनुसार अघि बढ्नु हो भने पक्कै सफल बन्नुहुनेछ।
तपाईँको आशिष त अवश्य लाग्छ। अनि
अब यति बेला चाहिँ अब यहाँ यति गफ भयो, अब मलाई कविता सुनाउनुहुन्छ कि गीत सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ?
कविता गीत त आफैले रचना गरेर त्यस्तो केही पनि छैन।
होइन, अरूले रचना गरेको भए पनि हुन्छ, केही सुन्नु।
म यसो श्लोक भन्छु नि त, यो रामायणको होइन, थोरै 2-3 लाइन मात्रै है त।
हस् हस् ल प्लिज। ए हस् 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 हस्।
भूको भार म दुष्ट मारीहरूला जान्छु अयोध्यामा, भन्ने यति वचन हुँदा कन हजुर पाल्नु भएथ्यो यहाँ। तर यस्तो गादी दिन दशरथ राजाजीको मन भयो, हामीतले अब राज्यमा भुलिदिए भार हर्नु काम त रह्यो। यति नै।
आहा, कति राम्रो संस्कारमा हुर्किनु भएको छ। यस तपाईँको यो संस्कार नभएको परिवार भएको भए यो रामायणको श्लोक अहिले एउटा अक्षर पनि आउँदैन थियो, रामायण समेत आउँदैन थियो। ल यो व्यस्त समयको बिचमा व्यापार गर्ने मान्छे आएर यो समयमा यति कुराहरू गर्न पाइयो, हजुरलाई हार्दिक कृतज्ञता है।
हजुर, तपाईँले नि मलाई यहाँसम्म आएर मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् मिल्छ।
मलाई चाहिँ हातमा जोड्नु तपाईँले मिल्दैन होइन।
हस्।
अब हामी जान्छौँ द्वितीय स्कन्धको प्रथम अध्यायमा। श्री शुकदेव भन्नुहुन्छ, राजा तपाईँको प्रश्न विशाल छ, यसले सम्पूर्ण लोकको हित गर्दछ, किनभने मर्त्यलोकमा जन्मिएका सबै 7 दिनमा नै मृत्यु हुन्छन्। दिन 7 भन्दा बढी छँदै छैन। सुन्नुपर्ने शास्त्र हजारौँ छन्, समय कम छ, तसर्थ सार कुरा सुन्नुहोस्। थोरै सुनेर धेरै बुझ्नुहोस्। 100 वर्षको जम्मा आयुमा 50 वर्ष सुतेर जान्छ। बाल्यावस्था, यौवन, मद, सन्तान आदिको व्यवस्था र बुढ्याइ रोग पनि त्यसैभित्र आउँछ। त्यसैले एक स्वांश पनि खेर नफाली हरिस्मृतिमा रहनुहोस्, हरिलीला सुन्नुहोस्, हरिनाम भज्नु, हरिको ध्यानमा रहनु नै मानवको परम जीवनको सार हो। पूज्य पिताजीद्वारा निर्माण भएको यो भागवत नामको दिव्य पुराण सुन्नुहोस्, हरिको चिन्तन गर्नुहोस्, समयको चिन्ता नगर्नु। अघि खट्वाङ्ग नामका राजाले बाँकी 2 घडी आयुलाई हरिकीर्तन गर्दै सकेर सद्य मुक्ति पाएका थिए। आयु थाहा पाउनु नै भाग्य हो, यसको सदुपयोग गर्नुपर्छ। मरण निकट भएपछि विषय बन्धन, माया, ममता सबै त्यागेर तीर्थमा बसेर एकाक्षरी ब्रह्मबीज महामन्त्र ओमको स्मरण गर्नुपर्छ। जति जति जप्यो त्यति त्यति प्रेम र भक्ति बढ्दै जानुपर्छ। विषयदेखि वैराग्य र ईश्वरमा अनुराग बढेपछि छिट्टै भगवानमा योग लाग्दछ, जसले कल्याण प्राप्ति हुन्छ। राजाले ईश्वरमा योग धारणाका विधि सोध्नुभयो। शुकदेव भन्नुहुन्छ, सर्वप्रथम आसन जित्नु, सङ्ग जित्नु, श्वास जित्नु, इन्द्रिय जित्नु र मन विराट स्वरूप ईश्वरमा लगाउनु। नाभिदेखि भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक, यी 7 लोक विराटका शीर्षसम्मका हुन्। कटिदेखि तलतिर अतल, वितल, सुतल, तलातल, रसातल, महातल र पातल, यी 7 लोक पैतालासम्म छन्। देखिएको भन्दा देख्न नसकिएका भूभाग, समुद्र, खगोल, सम्पूर्ण सिंहको विश्व नै भगवानको एक विराट स्वरूप हो। त्यसको पुरा ध्यान गर्नु भन्ने यस अध्यायबाट चर्चा गरिन्छ। अब हामी जान्छौँ द्वितीय अध्यायमा। शुकदेव भन्दछन्, अघि ब्रह्माजीले कल्पको अन्त्यमा नाश भएको आफ्नो स्मृति पात्र प्राप्त गरी पुनः सृष्टिको कार्यक्रम सञ्चालन गर्न भगवान नारायणको नै ध्यान गरी भगवत कृपाले पुनः संसार संरचना गरे। भगवत भरोसा भएका जनहरू प्रकृतिमा मिलेको र आफ्ना देहका अङ्गबाट मात्र पनि सन्तुष्ट रहन सक्दछन्। विद्वानहरू धनको आडम्बरले फुलेका, परमतत्व भुलेकाहरूको साथ पाउन भजन गर्दैनन्। कतिपय तत्त्ववेत्ताहरू आफ्ना हृदयाकाशमा हातको बुढ्यौला जत्रो सगुण साकार रूप भगवानलाई कमल पुष्पमाथि विराजमान गराई उनको स्वाभिमुखी भएर ध्यान गर्दछन्। चार हातमा शङ्ख, चक्र, गदा, पद्म लिएर पीताम्बर वनमाला धारण गरेका, शिरमा मुकुट, कानमा कुण्डल लगाएका, नाडी पाखुरामा कङ्कण, बाजुबन्द, गलामा श्री लक्ष्मण कौस्तुभमणि लिएका, औँलामा औँठी, उत्तरीय यज्ञोपवीत सहित सुन्दराकृतिमय भगवानलाई समग्र ध्यान गर्दछन्। ध्यानको क्रम पैतालामा रहेका अष्टादश चिन्हदेखि प्रत्येक नखमणिको प्रकाशको ध्यान गर्दै ती ध्यानमा आएका वस्तु स्मृतिपटलमा नभुल्ने गरी सजाएर त्यसभन्दा माथि माथि भगवानको हँसिलो मुखमण्डलसम्म ध्यान गर्नुपर्दछ। प्राण प्रयाण समयमा यस प्रकारको ध्यानमा मग्न भएर प्रभु विग्रहसहित प्राणायामद्वारा षड्चक्रको भेदन गरी सुषुम्ना नाडीबाट प्राणलाई ऊर्ध्वगतिमा पुर्याई ब्रह्मरन्ध्र चक्र तालुमा सबै प्राण तत्त्व जम्मा गरी तालु भेदन गरी प्राण त्याग्दछ भने त्यो पुरुष वायु तत्त्व, अग्नि तत्त्व हुँदै सौर्य तत्त्वमा पुग्दछ। अर्चिरादि मार्गद्वारा भगवत कृपाले प्राप्त हुने अतिवाहकहरूका साथ विरजा नदी पार तरेर भगवान नारायणमा सायुज्य हुन्छ, पुनः संसारमा फर्किनु पर्दैन। यो नै मुक्तिको एकमात्र कल्याणकारी बाटो हो, अर्को छैन भन्ने यस अध्यायबाट विस्तार भयो। अब हामी जान्छौँ तृतीय अध्यायमा। सुखदेवजी भन्दछन्, राजन, तपाईँको प्रश्नानुसार बुद्धिमान मानिसले मृत्युपूर्व गर्नुपर्ने क्रिया बताए। यदि तपाईँलाई यो मार्गको विकल्प पनि जान्न इच्छा भए सुन्नुहोस्। ब्रह्मचर्यको कामना भए ब्रह्मको, इन्द्रिय इच्छा पुरा गर्न इन्द्र, सन्तानका लागि प्रजापतिको, सम्पत्तिका लागि देवीको, तेजका लागि सूर्यको, धरतीका लागि वसुको, पराक्रमका लागि रुद्रको, अन्नका लागि अदितिको, स्वर्गका लागि इन्द्रको, राज्यका लागि विश्वदेवको, आयुका लागि अश्विनी कुमारको, पुष्टिका लागि धरतीको, प्रतिष्ठा पाउन व्यक्तिको, रोदस वा स्वर्गका लागि लोकमाताको, रूपका लागि गन्धर्वको, स्त्रीका लागि उर्वशीको, सबै आधिपत्यका लागि विधाताको, यशका लागि यज्ञको, कोषका लागि कुबेरको, विधाका लागि शिवको, दाम्पत्य सुखका लागि पार्वतीको, धर्मका लागि पुण्यात्माको, सन्तानका लागि पितृको, यस्ता सांसारिक इच्छा कामना पूर्ण गर्नु छ भने ती ती देवताको सेवा गर्नु, अथवा कुनै काम छैन वा सबै कामना पूर्ण गर्नका लागि वा मलाई त केवल मुक्तिको मात्र चाहना छ भन्ने तीव्र भक्ति योग लगाएर श्रीमन नारायण महाप्रभुको सेवा ध्यान गर्नु। अरू सबै कुरा त मानव जन्म पाउने बित्तिकै सबै पाइसक्यो, पाउन त बाँकी नै एकमात्र मुक्ति छ। त्यो केवल भगवान नारायणको कृपाले योग्यलाई मात्र प्राप्त हुन्छ। शौनक भन्दछन्, यस्ता मार्मिक ज्ञान सुनेर राजाले के भौतिक इच्छा व्यक्त गरे होलान् त? हाय, बाँच्नका लागि मानिस नै बन्नुपर्छ र रुख वृक्ष ग्राम्य पशु सबै बाँचेकै त छन् नि। खनाती पनि त सास फेर्छ नि। जुन कानले हरिकथा सुन्दैन त्यो प्वाल मात्र हो। जुन आँखा हरि देख्दैन त्यो मयुरको प्वाखको टाटो हो। जुन हात जुन शिर हरिसेवा ढोक गर्दैन त्यो मुर्दाको अङ्ग हो। जुन जिब्रो हरि कीर्तन गर्दैन त्यो भ्याकुतीको जिब्रो हो। जुन नाक हरिचरणको तुलसीको बास्ना सुँग्दैन त्यो खनाती हो। त्यसैले सम्पूर्ण इन्द्रिय शरीर मन तनमा प्रभु मन तन यो सबै प्रभुमा लगाउनु पर्छ भन्ने यस अध्यायबाट विवेचना गरियो।
बसेका सबै मिलेर हेर्नु दामुको घरमा, चर्चा छ यही सहर गाउँ ओर र परमा। अतिथि आए सम्मान गर्छन् सभ्य छ संस्कार, सदस्य सबै मनका सफा भावका सुन्दर। उचाइ छुने लक्ष्य छ सधैँ उत्साह साथमा, गौरव गर्छन् देशको माटो लगाई माथमा। खियाई नङ्ग्रा पौराख गरी खानुमा साना छ, नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ। नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ।